या देवी सर्वभुतेसु मातृरुपेण सस्थीता नमस्तसै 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 नमो नमः। हो, तिनै देविकी प्रतिमुर्ति शक्तिरुपा मातृरुपा नेपालकी चेली 42 वर्षीया अनन्त श्री विभुषित महामण्डलेश्वर स्वामी हेमानन्द गिरीलाई विश्वको प्रथम महिला जगत्गुरु शंकराचार्यको उपाधि प्रदान गरिएको छ। धर्म परिवर्तन गराएर हिन्दू धर्मलाई विचलित गर्ने माहौल बढिरहेका बेला विश्व हिन्दू फेडरेसनले श्री हेमानन्द गिरीलाई प्रथम महिला शंकराचार्य घोषित गर्दै सम्मानित गरेको हो। शंकराचार्यको नियुक्ति वैदिक सनातन हिन्दुत्वको केन्द्र संस्थाहरू भारत धर्म महामण्डल एवं काशी विद्वत परिषदले गर्छ। भारत धर्म महामण्डलले आफ्नो संविधानका रूपमा आदिगुरु शंकराचार्यले लेखेको महानुशासन नामक ग्रन्थलाई लिएको छ। महिलाहरू डण्डी स्वामी हुन नपाउने तर शंकराचार्य हुनका लागि डण्डी स्वामी हुन जरुरी भएकाले यसअघि महिला शंकराचार्यको विषयमा केही विवाद भए पनि अहिले वैदिक सनातन संस्कारको 1200 वर्षको इतिहासमा पहिलो पटक एक महिला साध्वी नेपाली चेली महामण्डलेश्वर स्वामी हेमानन्द गिरीलाई विश्वको पहिलो महिला जगद्गुरु शंकराचार्यको उपाधि प्रदान गरिएको हो।
वर्ल्ड हिंदू फेडरेशन महामंडलेश्वर श्री हेमानंद गिरी जी महाराज को प्रथम महिला शंकराचार्य के रूप में विभूषित करता है।
झापा गौरीगञ्जमा रहेको वैजेश्वर सूर्य शिवालय मठकी महामण्डलेश्वर हिमालयका गुफाहरूमा लामो समयसम्म बसेर तपस्या गरेकी हेमानन्द वेद र वेदान्तमा खारिएकी प्राज्ञको रूपमा प्रख्यात छिन्। विश्वको प्रथम महिला जगद्गुरु शंकराचार्यको उपाधि प्रदान गरिएकोमा गिरीले बाल्यकालदेखि नै आध्यात्मप्रतिको लगावकै कारण आफू यहाँसम्म आइपुगेको बताएकी छिन्। हिन्दूहरूले शंकराचार्य उपाधि पाएका धार्मिक व्यक्तित्वको विशेष पहिचान र सम्मान गर्ने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।